एमसीसी विषयमा गठबन्धन बीच कुनै समस्या नरहेको र अहिले भर्खरै चीनले भारत, भुटान र मालदिप्सलाई बाहिरै राखेर अस्ति चाहिँ सुब्रमण्यम स्वामीको ट्विटवाला हामीले कुरा गर्यौँ कि प्रचण्ड पुष्पकमल दाहालजीहरूलाई साथसँग सहयोग गर्यो भने त चीनको शक्ति बलियो हुन्छ, त्यसकारण केपी शर्मा ओलीलाई साथसँग सहयोग गर्ने भन्ने हामीले त्यो ट्विट हेऱ्यौँ। अब अहिले चीनले के गर्यो भनेदेखि भारत, भुटान र मालदिप्सलाई बाहिरै राखेर नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्कालाई समृद्ध राष्ट्रको कोटी उनीहरूको हित उन्नति, आर्थिक उन्नति गर्नका लागि उनीहरूले एउटा कमिटी बनाए र त्यसमा नेपालको राजदूतहरू भाग लिनुभयो आदि इत्यादि गतिविधि गर्नुभयो। र यो बीचमा चीनले 9,87,50,000 चिनियाहरूलाई गरिबीबाट उन्मुक्ति दिलाएको छ। त्यत्तिकै दुनियाँका गरिबहरूको देशमध्ये त भारत पनि त गरिबहरू बस्छन् नि। यो असक्षम र मुलुकमा अर्को ठुलो ठुलो आँधीबेरीको राजनीतिक अस्थिरता ल्याउने काम कार्यवाही मात्रै हुन्छ।
नेपालको राजनीतिमा चीनले पछिल्लो समय जसरी चासो दिएर अथवा आफ्नो कूटनीतिक बल जसरी तगडा बनाएर गइरहेको छ र बारम्बार नेपालका राजनीतिक दलहरूलाई तिमीहरूको कारणले गर्दा सुरक्षा चुनौती हामीले आउन सक्छ, त्यस्तो भयो भने हामी छोड्ने छैनौँ, यो जुन प्रकारको भाषा बोलिरहेको छ र बाहिरी रूपमा हेर्दाखेरि माधव कुमार नेपाल, केपी शर्मा ओलीको जुन विवाद छ, पार्टी एकताको कुरा छ, कम्युनिस्ट पार्टी बचाउने कुरो छ, बाहिरी रूपमा देखिँदाखेरि त्यस्तो देखिए तापनि खास मूल कारण भनेको एमसीसी नै रहेछ, बाहिरी शक्तिहरूकै प्रभाव नै रहेछ, होइन? यो मुख्य विषय चाहिँ।
एउटा कुरा र अर्को कुरा के भनेदेखि मैले भर्खरै तपाईँलाई निवेदन गरेँ, अस्ति यही पाँच दलीय गठबन्धन जसमा माधव नेपालजीले पनि सही गर्नुभएको छ, त्यसमा 11 गतेको उहाँहरूको विज्ञप्तिमा विदेशी शक्तिको चलखेलको कुरा लगायत एमसीसी विषयमा गठबन्धन बीच कुनै समस्या नरहेको। माधव नेपालजी पनि त विपक्षमा होइन रहेछ नि। माधव नेपालजी मात्रै होइन, हिजो त झलनाथ खनालजीको संयोजकत्वमा प्रदीप गेवाली, भीम रावल राखेर तपाईँले एमसीसी अध्ययन कार्यदल बनाएको होइन त्यतिखेरको नेकपा सरकारले। तर अब अहिले आएर उहाँहरू के भन्नुहुन्छ भने गठबन्धन बीच एमसीसी बारेमा कुनै समस्या छैन भनेपछि सरकारलाई त एमसीसीको गठबन्धनको समस्यै भएन नि। सरकारलाई एमसीसीको कुनै समस्यै भएन, तर गठबन्धन बीच पनि समस्या छैन भनेर उहाँहरूले भन्नुहुन्छ भनेदेखि अब हामी यसरी हेरौँ कि जसरी मैले तपाईँलाई अस्ति पनि भने, यो 29 मे इन्डियन एक्सप्रेसमा श्याम शरणले के भने भने काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेर जे भनिएको छ। अब अहिले होली वाइनको प्रतिमूर्ति हुनुहुन्छ माधव नेपालजी। भारत हिन्दू राष्ट्र नेपालमा फर्काउन, राजतन्त्र फर्काउनका लागि ओलीलाई प्रयोग गरेको छ भन्ने हो भने पशुपतिमा सुनको जलहरी लगाउने प्रतिमूर्ति हुनुहुन्छ केपी शर्मा ओलीजी। तपाईँ क्रिस्चियन हुनुहोला, म हिन्दू होला, यसमा तपाईँ र मेरो झगडा होला, तर धर्म सापेक्षमा त झगडा भएन नि। यस कारणले गर्दाखेरि अब अहिले माधव नेपालजी यो 10 बुँदे के के उहाँहरूको बिचमा के के सहमति आदि इत्यादि भयो, पक्ष विपक्षको कुरा जे गर्नुहुन्छ, तर उहाँहरूले भनेको प्रष्टसँग उहाँहरूको झगडाको कुरालाई लिएर आज जे आम सञ्चारमा आएको छ, पार्टी एकताको मर्म र भावना अनुरूप अगाडि बढ्छु भनेपछि नेकपा एमाले दुईटा हुन्छ र? नेकपा एमाले भित्रको ध्रुवीकरण आफूभित्र छ, तर माधव नेपालजी अर्को ध्रुवमा अथवा अहिले जो जसरी प्रचण्डजीहरूको उसमा लाग्नु भएको छ, त्यो पाँच दलीयमा लाग्नु भएको छ, उहाँहरूको यो सम्झौताले त त्यो कुरा त परिलक्षित त गर्दैन। र माधव नेपालजीको त कुरा छोडिदिउँ, पुष्पकमल दाहालजी आफै एमसीसीको विरुद्धमा जब जान सक्नुहुन्न भने माधव नेपालजी पार्लियामेन्टमा गएर संसदीय दलको कुन पक्षमा बस्नुहुन्छ? सत्ता पक्षमा बस्नुहुन्छ, विपक्षमा बस्नुहुन्छ? शेरबहादुर देउवाजीले संविधानको धारा 76(5) बमोजिम आफूलाई संसदीय नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त भन्नु भएन, डडेलधुराबाट निर्वाचित संसद सदस्य भन्नुभयो। पार्लियामेन्टमा गएर शेरबहादुरजी कहाँ बस्नुहुन्छ?
नेपाली काङ्ग्रेसको संसदीय दलमा बस्नुहुन्छ कि छगबहादुर लामाको ठाउँमा बस्नुहुन्छ? यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको सम्मानित सर्वोच्च अदालतलाई पनि बेइमानी गर्यो राजनीतिक नेतृत्वले, यो संविधान अन्तर्गतको राजनीतिक नेतृत्वले सम्मानित सर्वोच्च अदालतलाई पनि बेइमानी गर्यो। किनभने तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य, म कुनै सदस्य हुँ भनेर रेट दिने, म नेकपा एमालेको संसदीय दलको नेता, म कुनै सदस्य हुँ भनेर म पनि उजुर गर्ने अथवा राष्ट्रपतिकोमा जाने। अनि त्यहाँबाट 275 को पार्लियामेन्टमा तपाईँ केपी शर्मा ओली र म शेरबहादुर देउवा भएर 302 जना चाहिँ संसद सदस्य देखाउने भनेपछि यस्तो संसदको कुनै अर्थ छ? आवश्यकता रह्यो, वाञ्छनीयता छ? संसदमा बहुमत प्राप्त भएपछि अथवा दुई वा दुईभन्दा बढी दलको गठन भए अथवा उसले मलाई सहयोग गरेपछि अथवा म चाहिँ लार्जेस्ट पार्टीको संसदीय दलको नेता भएपछि यो तीनवटा होइन प्रधानमन्त्री हुने आधार भनेपछि यो आधार कसले हेर्ने? आधार त संविधानको धारा 76(5) ले राष्ट्रपतिले हेर्ने। तर आठौँ आश्चर्य, सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउवा भनेर भनेछ।
शेरबहादुर देउवा।
अब प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार सर्वोच्च अदालतको कि राष्ट्रपतिको? त्यसैले संविधानको धज्जी उड्ने कुरा हुन्छ र अदालत राजनीतिक विवादमा पर्छ। यसै कारण मैले तपाईँलाई निवेदन गरेँ, हिजो तपाईँ सम्मानित सर्वोच्च अदालतले मैले गरेको प्रतिनिधि सभा विघटनलाई बदर गर्दा तपाईँले वैकल्पिक सरकार बन्न सक्छ भन्ने आधारमा मेरो विघटनलाई असंवैधानिक भनेको थियो र वैकल्पिक सरकारको दाबी गर्नको लागि राष्ट्रपति समक्ष जेठ 6 गते म पनि 153 मसँग छन्, म त्यसको संसदीय दलको नेता हुँ एमालेको, र मसँग मधेसवादी दलको राजेन्द्र महतो संसदीय दलको नेता पनि हुनुहुन्छ भनेर म गएँ। त्यसै गरेर शेरबहादुर देउवाजी पनि जानुभयो। तर राष्ट्रपतिकोमा जाँदा त दल त विभाजन भयो नि। अब कानुन बमोजिम संविधान बमोजिम दल टुक्रिएको होइन, तर एउटै दलको मान्छेहरूले दुईतिर सही गरे त हो। नेकपा एमालेको मान्छेले पनि केपी शर्मा ओलीकोमा पनि सही गरे हो, शेरबहादुरकोमा पनि हो। जनता समाजवादी पार्टीकोले पनि शेरबहादुर देउवाजीकोमा पनि सही गरे हो, केपी शर्मा ओलीजीकोमा पनि सही गरे हो। भनिसकेपछि हाम्रो अहिले अथवा तत्काल कायम रहेको प्रतिनिधि सभामा त देखिएका ठुला चारवटा दल मात्रै हुन्, एमाले, नेपाली काङ्ग्रेस, माओवादी, मधेसवादी, जनता समाजवादी पार्टी, यिनै चारवटा ठुला पार्टी देखिएका हुन्। अहिले यी पार्टीका माधव नेपालजी लगायतका मान्छेहरू नेपाली काङ्ग्रेस, महन्त ठाकुर नेकपा एमाले केपी शर्मा ओलीसँग अनि बाबुराम भट्टराई यता शेरबहादुर देउवासँग गरेपछि त संसदको संरचनै अहिले 6वटा 7वटा पार्टी भएन, तर न ती पार्टी फुटेका छन् न ती पार्टी जुटेका छन्। यो अवस्थामा फेरि वैकल्पिक सरकार बन्न सक्ने अवस्थाको विद्यमानता त देखिएन, हिजो पनि देखिएन, अहिले पनि छैन। अहिले विप्लव माओवादीलाई पनि नेपाली सेनाको कथन अनुसार सरकारसँग भएको सम्झौता आफ्नो ठाउँमा आउँछ भन्ने र नेपाली सेना नै राजनीतिक घटनाक्रमले मुलुकको सुरक्षा व्यवस्थामा चुनौती थपिएको छ भनेपछि मुलुकका सबै राजनीतिक शक्तिको सरकार चाहियो नि। विप्लव माओवादी को हो त? त्यसलाई पनि राजनीतिक शक्तिमा त लिएर आउनु पर्यो। यो हिन्दू राष्ट्र संवैधानिक राज संस्थावाला हिन्दू राष्ट्रवाला त अब खड्ग ओलीजीको उहाँकै पार्टीमा सङ्घीयता र धर्मनिरपेक्ष काम लाग्दैन भन्ने कुरा उठ्यो भने त्यो शक्ति संवैधानिक राज संस्था हिन्दू राष्ट्रवाला शक्तिलाई पनि लिएर आउनु पर्यो। त्यसलाई लिएर आउन त यो संविधानले त मिल्दैन नि। यो शक्तिले नमिलेपछि त नयाँ व्यवस्था गर्नु पर्यो तपाईँले, अन्तरिम व्यवस्था। र त्यो नयाँ अन्तरिम व्यवस्था कसले गरिदिने? हिजो त राजा थियो र प्रतिनिधि सभा विघटन हुँदा पनि राजाले अथवा अवशिष्ट अधिकार प्रयोग गरेर तत्कालीन संविधानको धारा 127 बमोजिम भनेर यो काम कार्यवाही गर्थे। अहिले त राज संस्था छैन। यस कारणले गर्दाखेरि सङ्कटकालको अवस्थालाई पनि हामी नजरअन्दाज गर्न चाहिँ सक्दैनौँ। होइन, मुलुकको बन्दोबस्तलाई मिलाउनु पर्यो, सबै राजनीतिक शक्ति एक ठाउँमा आउँछन् भन्दा फेरि पनि म तपाईँलाई भन्दैछु, संविधान भनेको राज्य सत्ता सञ्चालनको विधान हो।
त्यो राज्य सत्ता सञ्चालनको विधान राजनीतिक शक्तिले बनाउँछ, संविधानले राजनीतिक शक्ति बनाउने होइन। म निवेदन गर्दैछु, राजनीतिक शक्तिहरूको बीचमा जे सम्झौता हुन्छ त्यो संविधान हो। यसै कारणले भोलि नयाँ राजनीतिक सन्तुलन, समीकरण र सम्झौता हुनु पर्यो भने यो संविधान चाहिँ निलम्बित पनि हुन्छ। सङ्कटकालको अवस्था लागू भएपछि संविधानका सबै धाराहरू, बन्दी प्रत्यक्षीकरण लगायतका बाहेकका अरू सबै धाराहरू निलम्बन हुने अवस्था पनि हुन्छ। त्यो अवस्थाको लागि पनि र छिमेकी राष्ट्रबाट पटक पटक हामीले भनिराखेका छौँ, भारतीय दल सङ्गठन नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजेको छन् भनेर शिवशङ्कर मेनन लगायतकाले भन्छन् र भारतबाटै 12 बुँदे समझदारी गरेर आएका शक्तिहरू अहिले त्यसको प्रतिकूल जान सक्छन् भनेर हामी कसरी भन्न सक्छौँ, जबकि जेठ 11 गते विदेशी शक्तिको बारेमा त यिनै पाँचवटा भूतपूर्व प्रधानमन्त्रीहरूले कुरा गरेका छन्।
चीनले, भारतले, अमेरिकाले नेपालमाथि जस्तो प्रकारको प्रेसर क्रिएट गरिरहेको छ र नेपालका राजनीतिक दलहरूले जस्तो प्रकारको गतिविधि गरिरहेका छन्, यी सम्पूर्ण घटनाक्रमहरूलाई व्याख्या विश्लेषण गर्दा निहाल्दा अबको बाटो सम्भवतः चुनावी माहौलमा जान्छ कि सङ्कटकालतर्फ जान्छ?
त्यसैले अहिले हामीले हेऱ्यौँ भाषाको लागि आफ्नो आफ्नो यो निर्वाचनमा एकछिनलाई मान्नुहोस् निर्वाचनमै गए, तर यही राजनीतिक शक्ति जुन 2074मा निर्वाचनमा गयो अथवा जे बन्यो, अहिले यो पार्लियामेन्ट पनि काम गरेन, 2074को निर्वाचनले मुलुकलाई कुनै निकास पनि दिएन। अब त्यो 2074मा निर्वाचन हुँदाखेरि त्यसभन्दा बाहिर रहेको शक्तिलाई तपाईँले निर्वाचनमा कसरी प्रवेश गराउनुहुन्छ? किनभने मैले धेरैचोटि भने नेपाली सेनाले नेपाल सरकार र विप्लव माओवादी बीच भएको सहमतिले साकार रूप लिन्छ भनेर सेनाले भनेको छ। भर्खरै विप्लवको पार्टीको प्रकाण्ड भन्ने एउटा कुनै मान्छेले उनीहरू बीचको सहमति कार्यान्वयन भएन भन्ने कुरालाई लिएर असन्तुष्टि प्रधानमन्त्री समक्ष जाहेर गरिसकेका छन् र उनीहरूको भनाइ साँच्चै भन्ने हुन्छ भने त अब राजेन्द्र महतो लगायतका मान्छेहरू, उनीहरूका मान्छेहरू जेलमा आदि इत्यादि नागरिकता फागरिकता जे जे कुरा केपी शर्मा ओलीसँग सम्झौता गरेका थिए होला, ती कुराको कार्यान्वयन पनि नभएको अवस्थामा भने निर्वाचनमा जानका लागि त वातावरणै देखिँदैन। र यदि त्यस्तो अवस्था आयो भने त्यो समेत शक्तिलाई निर्वाचनमा तपाईँ कसरी प्रवेश गराउनुहुन्छ? त्यसका लागि अन्तरिम सरकारको कुरा गर्नु पर्यो, सर्वपक्षीय सरकारको कुरा गर्नु पर्यो। यो काम चलाउ सरकारले मात्रै पुगेन। यसै कारणले गर्दाखेरि स्थिर राजनीतिक शक्तिको रूपमा जसरी राष्ट्रपतिलाई राज संस्थाको विकल्पको रूपमा राखिएको थियो, राष्ट्रपतिको बारेमा जे जति आलोचना प्रत्यालोचना, यसले मुलुकको शान्ति स्थिरता सुव्यवस्था, अब प्रचण्डहरू नै राजा हुँदाखेरि त मुलुकको शान मान शौकत इज्जत प्रतिष्ठा थियो भनेर जे भन्न लागिराखेका छन् भनेपछि त्यो संवैधानिक राज संस्थालाई पनि स्पेस दिएर अनि तपाईँले राजनीतिक बन्दोबस्त गर्नुपर्छ। होइन भने नेपाली सेनाले 23 गते जेठ 23 गते भनेअनुसार राजनीतिक घटनाक्रमले मुलुकको सुरक्षा व्यवस्थामा आँच पुगिराखेको छ, त्यसमा सेना सजग छ र केही चौले भनेअनुसार मुलुकको नेपालको राजनीतिक अस्थिरताले हाम्रो देशको सुरक्षा चुनौती नहोस् भन्ने र एमसिसीमा हाम्रो कुनै झगडा छैन है भनेर अहिलेका आन्दोलनकारी शक्तिहरूले भन्ने र एमसिसी चाहिँ रणनीतिक सैन्य रणनीति अन्तर्गत आउँदैछ भन्ने कुरा भएपछि एउटा राष्ट्रिय सहमति बनाउनको लागि विप्लव लगायत नेपाली सम्पूर्ण शक्तिहरूको संलग्नतामा निर्वाचन गर्नुपर्ने परिस्थिति हुन्छ र त्यतिखेर यो संविधानको निलम्बन र अन्तरिम बन्दोबस्त गर्नुपर्छ। त्यो सङ्कटकाल हो।